मम्मी, आज मलाई एउटा अन्डाको खाजा बनाएर ल्याइदिनु न।
मैले चाहिँ आज एउटा अन्डाबाट बन्ने खाजा बनाउँदैछु। मैले चाहिँ यसलाई सुन्दर देखाउनको लागि डिजाइन पनि दिएको छु। अब खाजा बनाउन सुरु गरौँ ल। मैले चाहिँ कराईमा पानी उमालेर थोरै नुन र 2 चम्चा चिनीलाई हालिदिएको छु। अनि एक बटुका पिठोलाई हालेर पानी सुक्ने गरी पकाइसकेपछि मैले एउटा बोलमा हालेर मुसिदिएको छु। अनि यत्तिको सफ्ट डो बनाएर रेडी गरेको छु। अनि एउटा बटुकामा अन्डालाई फुटाएर हालेको छु। अनि मिक्स गरेर अघि बनाएको डोमा हालेर मजाले मोलिदिएको छु। अनि मैले थोरै तेललाई पनि हालेर राम्रोसँग मोलिसकेपछि यसको सानो सानो डो बनाएर रेडी गरेको छु। यसलाई डिजाइन दिनको लागि चाहिँ मैले एउटा नयाँ काइँयोलाई लिएको छु। काइँयोमा डोलाई बिस्तारै फैलाउँदै थिच्दै गरिसकेपछि चाहिँ बिस्तारै निकाल्नु होला। यो चाहिँ यस्तो राम्रो डिजाइन बनेर निस्किसकेको छ। यसलाई अझै सुन्दर देखाउनको लागि चाहिँ मैले यसलाई मरिचको आँखा बनाइदिएको छु। अनि तातो तातो तेलमा लगेर हालिदिएको छु। यसलाई चाहिँ दुवैतिर फर्काउँदै पकाइसकेपछि चाहिँ यो पाकेर रेडी हुन्छ। अनि मैले एउटा बटुकामा दुधलाई लिएको छु। दुधमा चाहिँ मैले चिनी र सुकमेलको धुलोलाई मिक्स गरेको छु। अनि सबै खाजालाई त्यसमा हालेर 1 घन्टाको लागि छाडिदिएको छु। 1 घन्टा पछि चाहिँ यो खानको लागि रेडी हुन्छ। तपाईँहरूले दुधमा नडुबाई पनि खान सक्नुहुन्छ। यो चाहिँ मेरो छोरीलाई एकदमै मिठो लाग्यो अरे।